नयाँ पिँढी नयाँ चिन्तनका साथ अगाडि आउला। आउँदै आएन भने त देशको अधोगतिमा जान्छ, देशको अस्तित्वै सङ्कटमा जान सक्छ। हामी भुटान हुन सक्छौँ, हामी सिक्किम हुन सक्छौँ। त्यो ठाउँमा पुग्ने दिन नआओस् भन्ने कामना गरौँ। साँच्चै कुरोमा दरबार काण्ड कसरी घट्यो त्यो कसैले पनि खोज्दैनन्। मदन भण्डारी दास ढुङ्गा कसरी घट्यो त्यो चाहिँ कसैले पनि खोज्दैन।
दरवार हत्याकाण्ड पछाडि धीरेन्द्रकी श्रीमती प्रेक्षालाई हेलिकप्टरमा चढाएर रारातालमा खसाले। त्यो घटना गुपचुपै राखियो। त्यहाँबाट उनलाई चाहिँ खसालियो, तर हेलिकप्टरमा सवार अरू सबै जीवितै भए। त्यो हेलिकप्टर कहाँ छ भन्ने कुरा पनि देखाइएन। पात्रलाई मारियो, कहीँ केही भएन।
त्यो हेलिकप्टरमा अरू आर्मी क्याम्पमा खाना खाएर हेलिकप्टर उड्ने सिलसिलामा त्यो पनि सम्भावना हुँदै हुँदैन भन्न सकिन। अहिले आएर पुष्टि भयो। नेपालको जनचेतना जुन हो यति साह्रै कमजोर छ जस्तो अहिले पनि मलाई लाग्छ अलिक सचेत मान्छे भनेको 20-25% भन्दा बेसी मान्छे सचेत छँदै छैनन्।
स्पष्ट छ है।
अरू मान्छेहरू गरिबीको कारणले, चेतना नभएको कारणले यो देशमा नसोचेका कुराहरू त भइरहेका छन्। म चाहिँ अब यहाँ अमेरिकनहरूका पल्टनका पल्टन अगाडि आएको छ। प्रचण्डले नै चाह्यो भने पनि अब चाहिँ एमाले र काङ्ग्रेस मिलेन भने त त्यो त टुङ्गिँदैन। फेरि विदेशी शक्तिहरूले त्यसलाई उचालिदिन्छ, अदालतले अर्कातिबाट खेल खेलिदिन्छ। अब यहाँ विदेशी शक्तिहरूले दुईवटा कुरामा चाहिँ नेपालमा संविधानको संशोधन गर्न खोजेका छन्। एक, मैले अदालतले त्यो चाहिँ अहिले प्रचण्डहरूलाई कारवाही गर्ने भनेको कुरो त यो संविधानै उल्टाउनु सक्ने कुरोमा मात्रै अदालत जान्छ। कहिले कहिले के गर्छ भने साँचो कुरा छोपिदिन्छ। यो सङ्कटले के ल्याउँछ? अब सङ्कटले सङ्कट मात्रै हुँदैन, सङ्कटले समाधान पनि खोज्या हुन्छ। त्यो समाधान कसको पक्षमा हुन्छ कसको पक्षमा हुँदैन भन्दा पनि नेपालको पक्षमा हुने समाधान आइदियो भने त हाम्रो हिले भलै हुन्छ। बार्गेनिङ नै गरे हो राजा। त्यो कुरो गर्ने चारजना नेता मध्ये म पनि एउटा हो।
हामी इतिहास पढ्छौँ हाम्रो पुस्ताहरूले, तपाईँ त त्यो इतिहासको जीवन्त पात्र पनि भएको हुनाले आजको संवाद नेपालको इतिहासमै सर्वाधिक महत्त्वपूर्ण रहनेछ भन्ने हाम्रो विश्वास र यहाँले पनि सोही अनुसार जवाफ दिनुहुनेछ भन्ने पनि अर्को विश्वास।
गणतन्त्र आएपछि गणतन्त्र चलाउने नेताहरूको बिचमा मारामार सुरु भयो, भन्छ भ्रष्टाचार सुरु भयो, कमाइ सुरु भयो, स्वार्थ सुरु भयो, लडाइँ सुरु भयो, आपसी द्वन्द्व सुरु भयो। अब एकले अर्कालाई अहिले ओली, प्रचण्ड, माधव र शेरबहादुरका एका अर्काका आरोप देख्ने हो भने यी सबैलाई खाडलमा हाल्नुपर्ने अवस्था छ। कुनै कसैले पनि आफूलाई राजनीतिक नेताको रूपमा, राजनीतिक व्यक्तित्वको रूपमा स्थापित गरेनन्। एकले अर्कालाई क्षुद्र स्वार्थ र स्वार्थीको रूपमा परिणत गरेका छन्, जसले यो अहिलेको यो मिसन, अहिलेको यो गणतन्त्रको यो ठाउँमा झन् गन्दगी फैलिएको छ।
सर्वोच्च अदालतमा मुद्दा प्रवेश भएको विषयलाई माओवादीहरूले यो षड्यन्त्र हुँदैछ भन्ने रूपमा हेरेको देखिन्छ। अन्य केही पक्षहरू छन्, प्रचण्डलाई मुद्दा लगाउनलाई आवश्यक थियो, ढिलो भइसकेको भए पनि अहिले गर्दा पनि ठिकै हुन्छ भनेर उनीहरू उत्सव मनाइरहेको अवस्था। अनि अर्कोतर्फ ज्ञानेन्द्र शाहको विदेश भ्रमणमा अलिकति सक्रियता र ज्ञानेन्द्र शाहका पक्षधरहरूको पनि गतिविधि अलि व्यापक भएको अवस्था, यसले के सङ्केत गर्छ?
पार्ट बाई पार्ट अलिकति प्रश्न पार्न चाहन्छु। जस्तो जहाँसम्म अहिले प्रचण्डजीलाई मुद्दा लगाउने भनेर अथवा यो सङ्क्रमणकारी मुद्दालाई अहिले दोहोऱ्याउन अदालतमा उजुरी गएको छ र त्यो उजुरीको बारेमा सायद भोलि नै पेशीको पनि सम्भावना छ। अब यसैमा प्रचण्डलाई भोलि नै थुन्छ पर्सि नै थुन्छ भन्ने रुमर पनि बाहिर चलिएको छ। त यो विषयमा मलाई के लाग्छ भने अहिलेको जुन द्वन्द्व अथवा जनयुद्ध पछाडि जे सिनेरियो अगाडि आयो, अब यसलाई अझ दोहोऱ्याउने हो भने 12 बुँदे समझदारी बनिसकेपछि को जुन स्थिति अगाडि आयो, यसलाई के देखिन्छ भने जनयुद्ध जुन माओवादीले सुरु गरिसकेपछि अब माओवादीले पनि युद्ध नजित्ने स्थिति आयो उसको मूल्याङ्कनमा चाहिँ। किन उसले युद्ध जित्ने भनेको त नेपाली सेनालाई हराउनु पर्थ्यो, किन राजा हराउनु भनेको त पहिले सेना हराउनु पर्यो। चाहिँ अब त्यतिखेर राजापट्टिको कमी के हो भने सबै पोलिटिकल पार्टीको विपक्षमा राजा उभिए, अनि सबै पोलिटिकल पार्टीहरू गएर माओवादीसँग मिले। अब माओवादीसँग मिलेका सबै पोलिटिकल पार्टीले पनि सेना नै परास्त गर्न सक्ने अवस्था थिएन। त्यहाँ कम्प्रोमाइजको स्थिति आयो। त्यो कम्प्रोमाइजको स्थिति आउँदा राजालाई छोडेर सात पार्टी र माओवादीको बिचमा एउटा समझदारी बन्यो, जसलाई शान्ति सम्झौता भनियो। त्यो शान्ति सम्झौतामा एउटा ब्रोडर अन्डरस्ट्यान्डिङ के भयो भने अब हिजोको संविधान 47 सालको संविधानलाई खारेज गर्ने, देशमा गणतन्त्र ल्याउने, अनि त्यो गणतन्त्रमा सबै पोलिटिकल पार्टीहरू त्यहाँ समावेशमा अगाडि जाने भन्ने ब्रोडर सेन्समा त्यो 12 बुँदे समझदारी बन्यो। अब यसमा दुईटै पक्षले हारजितको कुरो आएन, किन त्यो द्वन्द्वमा त माओवादीको पक्षबाट पनि थुप्रै हिंसा भएको छ, अनि सरकारी पक्ष सेना सत्ताको पक्षबाट पनि थुप्रै हिंसा भएको छ। यी सबै हिंसाको जिम्मा चाहिँ राजतन्त्रलाई जिम्मा लगाएर राजतन्त्रलाई बिदा गरे। राजतन्त्र बिदा गरिसकेपछि द्वन्द्वग्रस्त अवस्थालाई मेलमिलापको रूपमा अगाडि लिएर जाने भने दुईवटा आयोग पनि बनाए। अब त्यसमा म प्रश्न के देख्छु भने अब दुईवटा कुरो त्यहाँ के आयो भने दुइटैले नजित्ने, दुइटै पक्ष, त्यतिखेरको विद्रोही पक्ष र सत्ता पक्षले पनि हारजितको कुरो नगरेर मिलापत्र गरेका छन्। अब मिलापत्र गरिसकेपछि फेरि अदालत र अन्तर्राष्ट्रिय प्रेसरले के हो भने जघन्य अपराधमा चाहिँ कारवाही हुनुपर्छ भन्यो। अब त्यो जघन्य अपराधमा कारवाही, जघन्य अपराध भने चाहिँ मान्छेको हत्या त जघन्य नै हो नि।
हरेक हत्या जघन्य हो।
मान्छे हरेक हत्याको कारवाही नै हुने हो भने त मिलापत्रै हुँदैन भने। सेनाले पनि मान्छे मारेको छ, माओवादीले पनि मान्छे मारेको छ, दुईटीको सङ्ख्या 17,000 छ। अब 17,000 हत्या ती जम्मै जघन्य छन्। यी सबैको त्यहाँ निरूपण गर्ने हो भने त धेरै मान्छे जेल जान्छन्। यो शान्तिपूर्ण समझदारी हुने, अब हतियार बिसाउने मात्रै कुरोले त सबै कुरो टुङ्गो लाग्दैन। किन हतियार माओवादीले हतियार बिसाउने अनि गणतन्त्र लिएर आएर मिलापत्र गर्ने अनि त्यहाँ अगाडि आउने समझदारी बनेर नयाँ संविधान लिएर आउनेसम्म कुरोमा पुगिसकेपछि अब त्यसबाट प्रश्न के देखिन्छ भने हिजोको हिंसा जे भयो भयो, अब हिंसा नगर्ने। अब त्यो हिंसामा जो बेपत्ता भएका छन् तिनीहरूको खोजबिन गरेर उनीहरूलाई राज्यले क्षतिपूर्ति दिने, त्यो भएर क्षतिपूर्ति पनि बाँडेछन्। त यो अवस्थामा मलाई अहिले आएर के लाग्दैन भने अदालतले यो मुद्दा उठाएर अब प्रचण्डलाई शान्ति पक्षमा पनि त्यो शान्ति पक्षमा शान्ति समझदारीलाई पनि चोट पुर्याउने गरी अदालत अगाडि जान सक्छ मलाई लाग्दैन। कि त्यो हुनको लागि त के गर्नुपर्छ, यो संविधानै खारिज गर्नुपर्छ। यो संविधान खारिज गरेर 46 सालको संविधान स्थापित गर्न सक्ने हो भने मात्रै अहिलेका यी चाहिँ हिंसाका सवालमा अहिलेका यी जो पात्र छन् ती पात्रलाई कारवाही हुन्छ। भने चाहिँ त्यो पात्रलाई कारवाही हुन त हिजोका राजादेखि हिजोका प्रधानमन्त्रीदेखि हिजोका माओवादी द्वन्द्वकर्ता सबै कारवाहीमा पर्नुपर्छ। त्यो सम्भवै छैन।
अधिकारीहरू।
मैले देखाएँ त्यो यो अदालतले गर्दा यो संविधान खारिज गर्न सक्दैन। यो संविधान खारिज नभइकन अहिलेको संविधान भनेको त हिजोको शान्ति सम्झौताको उत्पादन हो। त्यो शान्ति सम्झौता भनेकै के भने हिजोको हिंसाको परिणति हो। त्यो हिंसा छोड्ने र अब शान्तिपूर्ण जाने भन्ने कुरो र त्यहाँका गतिविधि चाहिँ मेलमिलाप लगाएर टुङ्ग्याउने भन्ने कुरोको परिणति यो संविधान हो, यो गणतन्त्र हो। भने चाहिँ अब त्यो ठाउँमा अदालतले पुर्याउन सक्छ जस्तो मलाई लाग्दैन। किन अदालतले त्यो ठाउँमा पुर्याउनु त यो संविधान खारिज गर्नुपर्छ अनि हिजोको संविधान सुरु गर्नुपर्छ।
त्यो त अदालतका जो न्यायाधीशहरूले के यो कानुन विधि व्यवस्था इतिहास नबुझेर हो र?
अब होइन, यो के भइदियो भने अब अलिकति यसमा अलिकति स्थिति अलिक भड्काउन र चर्काउन खोजेको चाहिँ अवश्य छ। अब यहाँ के छ भने हिजोका शासक खास गरी माओवादीबाट प्रचण्ड प्रधानमन्त्री भए, बाबुराम प्रधानमन्त्री भए, त्यो बिचमा शान्ति सम्झौता पछाडि दुईवटा आयोग, बेपत्ता आयोग र छानबिन आयोग बनाएर चाहिँ द्वन्द्वकालको समस्या समाधान गर्ने भनिएको थियो। एकातिर द्वन्द्वकालको समस्या समाधान गर्ने भनिएको छ, अर्कोतिर जघन्य अपराधमा चाहिँ कारवाही नै गर्ने भनिएको छ। त्यो कसरी सम्भव हुन्छ? कि त यो हिजोको द्वन्द्वमा एउटा पक्षले हार्नु पर्थ्यो, कि हिजोको शासक पक्षले हारेर माओवादीले जित्नु पर्थ्यो, कि त माओवादीले हारेर सत्ता पक्षले जित्नु पर्थ्यो। त्यो जित्नेले हारेर धुलोपिठो बनाउँथ्यो। त्यो त अवस्था होइन। दुइटै पक्षले समान हैसियतमा आएर म चाहिँ सबैको दोष चाहिँ राजतन्त्रमाथि जिम्मा लगाएर हिजोको संविधान 47को संविधानलाई जिम्मा लगाएर त्यसलाई विदा गरेर नयाँ परिवेशमा अगाडि आएपछि अब यो जघन्य अपराधमा चाहिँ टोटली कारवाही हुनुपर्छ भन्ने अर्थमा निक्लिन्छ जस्तो मलाई लाग्दैन। किन त्यसले समाधान खोज्छ जस्तो मलाई लाग्दैन। सायद यिनै केही केही कारणले होला त्यो आयोगले कामहरू अगाडि गर्न सकेका छैन, किन त्यो संविधानै कानुनै बनाउन सकेका छैन। अब कानुन बनाउँदा जघन्य अपराधलाई चाहिँ कारवाही गर्ने भन्ने बित्तिकै जघन्य अपराध कुन कुन हुन्, कसले हुन्, कसले व्याख्या गर्ने, त्यसमा कारवाही को हुने? म चाहिँ यता सेनाका जनरल कर्नल त कति रिटायर भएर गइसके, ती कारवाही पर्छन् कि पर्दैन? माओवादी मात्रै कारवाही पर्ने, अरू कारवाही नपर्ने त हुँदैन। द्वन्द्व भइसक्यो, दुइटै पक्षका मान्छेमा कारवाही पर्ने भयो। त्यो कारवाहीमा फेरि पात्र को को हुन्? राजनीतिक रूपले त प्रचण्ड एउटा पात्र भए, सेना अर्को पात्र भए, तर व्यक्तिगत रूपले पनि मान्छे प्रचण्ड पक्षका को को मान्छे कार्यकर्ता चाहिँ हिंसामा जोडिया थिए भन्ने त्यो काहीँ पनि पुष्टि हुँदैन। सेनाका पनि त्यो पुष्टि नगर्नुको निम्ति विभिन्न लम्बन छप्पन त हिजोदेखि नै चलेर अगाडि गइसकेका छन् भन्दा त्यो जघन्य अपराधको अपराधी पत्ता लगाउन सजिलो छैन। अपराधी नै पत्ता लगाउन जाने हो भने यो शान्ति सम्झौताको अर्थ पनि हुँदैन, यो अहिलेको अवस्था पनि आउँदैन। त्यस कारण हजुर होइन, त्यसो हुँदा कि त त्यसलाई अर्थै खोज्न जाने हो भने चाहिँ शान्ति सम्झौतै भङ्ग गर्नुपर्छ।
त्यो अर्थ रहेन भने संविधानको पनि वैधानिकता लगभग क्षीण हुँदै गयो।
शान्ति सम्झौतै भङ्ग गरेर हिजोको संविधान ल्याउनु पर्ने अवस्था हुन्छ। त्यसको निम्ति यो अहिलेको परिवेश तयार छ। म चाहिँ न त्यो यो अदालतले गर्न सक्छ, न अदालतले त्यहाँ खोज्या हो। यो अहिले खोजेको कति मात्रै हो भने हिजो जे चाहिँ जघन्य अपराधको चाहिँ अन्त्य गरिने भनेर जो कमिटमेन्ट गरियो त्यो हिजोका सरकार, प्रचण्ड सरकार, बाबुराम सरकारले आफै सरकारमा गएर पनि गरेनन् भन्ने कुरोको आक्रोश अथवा व्यथा अहिले निक्लिया हो भन्छ। तर मलाई लाग्छ भोलि पनि त्यो जघन्य अपराध खोजेर सबै अपराधीलाई सजाय दिन सक्ने यो अहिलेकै सत्ता चाहिँ पुग्छ जस्तो मलाई लाग्दैन। त्यसले एउटा निरूपण चाहिँ गर्नुपर्छ, त्यो निरूपण नगरेर यो समस्या अगाडि आएको। त्यस कारण यो अहिले चाहिँ जुन पुर्जे काटिया छ यसैकै भरमा भले जनयुद्धका धेरै कुराहरूमा मेरो पनि विमति छ। म व्यक्तिगत रूपले त्यो सबै जनयुद्धै थियो भनेर मलाई अहिले पनि लाग्दैन। तर त्यति हुँदाहुँदै पनि अहिलेको यो परिवेशमा प्रचण्डहरू कारवाहीमा पर्छन् र यो समस्याको समाधान हुन्छ भन्ने कुरोको तुक पनि मिल्दैन। किन न अदालतले त्यसो पनि गर्न सक्दैन, गर्दा पनि गर्दैन होला। त्यसमा कति गर्छ भने त्यो बेपत्ता आयोगका ती गतिविधिलाई तीव्र गर्न सरकारलाई निर्देश दिन सक्छ। त्यो निर्देश अनुसार एउटा फैसलामा उनीहरू पुगेर चाहिँ त्यो ऐनमै चाहिँ जुन बनाउने ऐन छ त्यो ऐनमा नै एउटा समझदारी कायम गरेर अगाडि जानुपर्ने अवस्था छ। त्यो समझदारी गर्न अहिले प्रचण्डले भनेर नेपाली काङ्ग्रेस र प्रचण्ड खास गरी दुईटा पक्ष मिलेर त्यो ऐन कसरी चाहिँ जघन्य अपराधलाई कस्तो अपराधलाई जघन्य भन्ने र अथवा कसरी त्यसलाई मेलमिलाप गराउने, किन त्यसको थिएन भने त मेलमिलाप हो। जो मान्छे मरे त मरिहाले, मरेकालाई क्षतिपूर्ति दिनु पर्यो।
त्यसमा त फेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थलाई पनि सम्बोधन गर्नुपर्ने होला त्यो कानुनमा त अमेरिकाको बेग्लै होला।
अनि यहाँ समस्या के छ भने यहाँ अहिलेको देशको यो स्थिति भड्काउनमा अन्तर्राष्ट्रिय शक्ति धेरै लागेको छ। हिजो द्वन्द्व चर्काउनमा पनि अन्तर्राष्ट्रिय शक्ति लाग्यो। अब अहिले यो द्वन्द्व यहाँ देशभित्रको शान्तिपूर्ण निरूपणको कुरोलाई मिलाउने भन्दा पनि भड्काउनेमा पनि अन्तर्राष्ट्रिय शक्ति लागेको छ। त्यो अन्तर्राष्ट्रिय शक्तिमा होइन कि अब कानुनमा चाहिँ साँच्चीकै कसरी मेलमिलाप गराउने भन्ने कानुन बनाएर देशभित्रकै शक्ति मिलेर यसको निरूपण गर्नुपर्ने हुन्छ। अब विदेशीलाई त के छ भने जघन्य अपराध भने चाहिँ 17,000मै चाहिँ कारवाही हुनुपर्छ भनेर उनीहरू कराउने भए 17,000मै कारवाही हुने स्थिति आयो भने यो संविधानमा चाहिँ अहिलेको यो गणतन्त्र टिक्छ कि टिक्दैन? कसले कारवाही गर्ने? चाहिँ प्रचण्ड पनि कारवाहीमा पर्ने, सेना पनि कारवाहीमा पर्ने भने कसले शासन गर्छ? शेरबहादुर पनि त कारवाही पर्ने भयो नि।
अब
मान्छे त्यस कारण त्यो तर्कमा जाने हो भने विदेशीले त समस्या हिजो द्वन्द्व चर्काउनमा पनि उनीहरूले हात राखे, अनि अहिले द्वन्द्व जो चाहिँ अलिक शिथिल भएको छ फेरि यसलाई भड्काउन पनि उनीहरू लागेका छन्। चाहिँ त्यो बारेमा चाहिँ अहिलेका नेपालका राजनीतिक शक्तिहरूले अलिक धैर्य धारण गरे, अलिक समझदारी बनाए र साँच्चीकै राष्ट्रिय स्वार्थमा अहिलेका पोलिटिकल फोर्सहरू, खास गरी तिनवटा फोर्सहरूमा चाहिँ एमाले, काङ्ग्रेस र माओवादीले राष्ट्रिय चिन्तन राखे भने समस्याको समाधान हुन्छ। अब यिनीहरूकै बिचमा पनि सत्ता स्वार्थ, ओलीले मैले प्रधानमन्त्री पाइनँ भने ओलीको धङधङ्गी, अब प्रधानमन्त्री मैले त पाउनै पर्छ नि भन्ने चाहिँ शेरबहादुरको धङधङ्गी चाहिँ रुङ्गाई, अनि प्रचण्ड त म त प्रधानमन्त्री नै हो भने यो द्वन्द्वको बिचमा खेल चर्कियो भने सायद मलाई लाग्छ यो अहिलेको अन्तर्राष्ट्रिय तपाईँले भने जस्तै अन्तर्राष्ट्रिय प्रेसर जुन छ अनि देशभित्रमै एउटा अवस्थालाई झन् विकराल बनाउने लाग्ने जुन एउटा सेन्टिमेन्ट चाहिँ अब पत्रकारिताको नाउँमा अथवा विद्रोहको नाउँमा अथवा समानताको नाउँमा अथवा मानवाधिकारको नाउँमा जुन एउटा सेन्टिमेन्ट अगाडि आएको छ, यसले स्थितिलाई सजिलो ठाउँमा लान्छ जस्तो मलाई लाग्दैन। र यो पक्षमा चाहिँ अहिले पनि मलाई लाग्छ देश बचाउने, डेमोक्रेसी बचाउने अथवा देशलाई यो संविधान बचाउने ठाउँमा हो भने पोलिटिकल फोर्सहरूले समझदारी बनाउनु जरुरी हुन्छ। र यो समस्यालाई विगतदेखि अहिलेसम्म शान्ति 12 बुँदेदेखि अहिलेसम्म आउँदा यो संविधानलाई टिकाउने हो भने त त्यो समझदारीमा जानुपर्छ। होइन अब 12 बुँदे नै भत्काउने हो भने त एउटा अर्को पक्ष छ, किन देशको यो अहिलेको अवस्थालाई नै चेन्ज गर्ने हो भने तपाईँले अघि भने जस्तो राजाका जुन चलखेलहरू छन्, अब किन राजाको एउटा पाटो के रह्यो भने म चाहिँ अब देशमा गणतन्त्र आइसकेपछि पनि राजा त देशभित्रै बसे, शान्तिपूर्ण रूपले नै बसे। जस्तो यहाँ प्रधानमन्त्री पद पाउनको निम्ति नेताहरूको जुन चाहिँ रुवाई र आक्रोश देखिन्छ पद जाँदा, प्रधानमन्त्रीकै पद जाँदा, त्यो आक्रोशभन्दा फरक राजा त राजतन्त्र गएर गणतन्त्र आउँदा पनि हाँसी हाँसी बसे।
ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा पनि तपाईँले उनलाई साथ दिनुभएको थियो हैन? कम्युनिस्ट आन्दोलनको यहाँ धरोहर नेकपा एमालेलाई स्थापना गर्नुभयो, यो तहमा विकास गर्नुभयो। तपाईँ त्यो पात्र राजावादीहरूले फेरि पनि हामी शक्ति आर्जन गर्छौँ र सत्ता पहिलाकै हालतमा पुर्याउँछौँ भन्ने खालको पनि उद्घोष गर्दै राजनीतिक गतिविधिहरू गरिरहेका छन्। यस पृष्ठभूमिमा
गणतन्त्र आएपछि गणतन्त्र चलाउने नेताहरूको बिचमा मारामार सुरु भयो, भन्छ भ्रष्टाचार सुरु भयो, कमाइ सुरु भयो, स्वार्थ सुरु भयो, लडाइँ सुरु भयो, आपसी द्वन्द्व सुरु भयो। अब एकले अर्कालाई अहिले ओली, प्रचण्ड, माधव र शेरबहादुरका एका अर्काका आरोप देख्ने हो भने सबैलाई खाडलमा हाल्नुपर्ने अवस्था छ। कुनै कसैले पनि आफूलाई राजनीतिक नेताको रूपमा, राजनीतिक व्यक्तित्वको रूपमा स्थापित गरेनन्। एकले अर्कालाई क्षुद्र स्वार्थ र स्वार्थीको रूपमा परिणत गरेका छन्, जसले यो अहिलेको यो मिसन, अहिलेको यो गणतन्त्रको यो ठाउँमा झन् गन्दगी फैलिएको छ। चाहिँ अब यसले चाहिँ निर्देशमा एउटा विकराल स्थिति ल्याएको छ। यही भएर नै मान्छेले अहिले आशंका के गर्छ भने अब प्रचण्डको पक्राउ, यो परिस्थितिले अब प्रचण्डको पक्राउ पछि परेदेखि हुन्थ्यो, अब राजाको फर्किन्छन् कि आएदेखि हुन्थ्यो, यो चर्चा अहिले देशमा हिजोको भन्दा धेरै आएको छ। सत्तासीनप्रतिको आक्रोश र विद्रोह धेरै अगाडि आएको छ। अब हुन्छ के त थाहा छैन। मलाई त जहाँसम्म लाग्छ हिजो गणतन्त्र आउनमा पनि नेपालीहरूको मनले मात्रै गणतन्त्र आएको थिएन। गणतन्त्र ल्याउनुको निम्ति विदेशीहरूको चाहना, विदेशीहरूको आफ्नो इन्ट्रेस्टले पनि भरपुर काम गरिरहेको थियो र गणतन्त्र आएको थियो। अब अहिले गणतन्त्र जान पनि अदालतको पुर्जीले मात्रै गणतन्त्र जान्छ मलाई लाग्दैन। भने अब फेरि विदेशीहरूको चासो बढ्यो भने जसरी हिजो चासो बढेर गयो गणतन्त्र, राजतन्त्र गयो, गणतन्त्र आयो, त्यसै गरी विदेशीको चासो बढ्यो भने फेरि गणतन्त्र गएर राजतन्त्र आउन सक्छ। र बिना विदेशीको चासो
विदेशीहरूले नेपाललाई हर तरहले अशान्त बनाउने र त्यहाँ खेल्ने अनुकूलता खोजिरहन्छन् नेपालमा उनीहरू।
त्यो त विदेशीको चासो नेपालमा के छ भने जति पनि विदेशीको चासो छ, नेपाल र नेपालीको चिन्ताले त्यो चासो आएको छैन के। म चाहिँ आफ्नो हित कसरी गर्ने अथवा नेपालमा टेकेर यहाँ के के चाहिँ गतिविधि चर्काउनु छ, नेपाललाई दिनु होइन यहाँबाट के लिनु छ, अथवा पश्चिमाहरू यहाँ बसेर चाहिँ चीन विरोधी गतिविधि गर्न चाहन्छन्। किन उनीहरूको टार्गेट के छ भने चीनको कम्युनिस्ट शासन चाहिँ पल्टाउन पाएदेखि, सोभियत सङ्घ पल्टाए जस्तै यहाँ पल्टाउन पाएदेखि हुन्थ्यो भने पश्चिमाहरू, चाहे अमेरिकन भनौँ चाहे पश्चिमाहरू भनौँ, एकजुटले लागेका छन्, लामो समयदेखि लागेका छन्। गणतन्त्र ल्याउनु पछाडिको अभिभारा पनि उनले त्यसरी नै सोचेका छन्। त्यति मात्रै नभएर संहिता लिएर आउँदा पनि त्यो संहिता यहाँका नेपालीहरूको मन, नेपालका जात जातिको मन बिग्रियो, यिनले केही कला संस्कृति अगाडि बढ्न सकेन भन्ने पिरोले होइन, त्यो टुक्रा टुक्रा बनाएपछि कुनै टुक्रालाई खेलेर म चाहिँ यहाँको संहिता मार्फत अरू छिमेकी चिनमाथि चाहिँ अतिक्रमण गर्न सकिन्छ कि भन्ने योजनाका साथ यहाँ संहिता अगाडि लिएर आइयो। त्यसो जहाँसम्म नेपालीहरूमा, नेपालमा नेपालीहरूको धार्मिक रूपमा पनि भन्ने हो भने हिन्दू धर्म अत्यधिक रूपमा धेरै मान्छेहरूको आस्थाको विषय भनेको हिन्दू धर्म हो। चाहिँ ओमकार समूहको रूपमा भनेर यसलाई परिणत पनि गर्छन्। तर त्यति हुँदाहुँदै पनि नेपालीमा धार्मिक कट्टरता भारतमा जस्तो अथवा मुसलमान कन्ट्रीमा जस्तो त्यस्तो कट्टरता नेपालीहरूमा छैन, उदारता छ। यो उदारताको प्रयोग गर्दै यहाँ चाहिँ हिन्दू स्टेट हटाउँदा पनि नेपालीहरू चुपै लाएर बसे, पुजै गरेर बसेका छन्। हिजो हिन्दू राष्ट्र हुँदा जस्तो थियो अहिले पनि त्यसै गरी बसिरहेका छन्, तर नाम मात्रै हिन्दू राष्ट्र छैन। तर यो यसले नेपालीहरूलाई भन्दा पनि विदेशीलाई के सजिलो हो भने हिन्दू धर्म धर्मनिरपेक्षता बनाएर हिन्दू धर्म हटाउँदा क्रिस्चियनहरूको फैलावको निम्ति सजिलो भयो, कानुनी फैलावको निम्ति सजिलो भयो। अब विदेशीहरू के चाहन्छन् भने यहाँ हिन्दू धर्म, हिन्दू संस्कारलाई चाहिँ कमजोर पार्न सकियो भने, वैधानिक रूपले पनि कमजोर पार्न सकियो भने पश्चिमाहरूको प्रभाव बढ्न सक्छ। पश्चिमाहरूको प्रभावकै कारणले यहाँबाट आफ्नो जग बलियो बनाउँदै अरू चाहिँ हाम्रा उत्तरको छिमेकीमाथि हमला गर्न अथवा त्यहाँ गतिविधि सञ्चालन गर्न सजिलो हुन्छ भन्ने उनीहरूको आशयका साथ चाहिँ यहाँ चाहिँ हिन्दू धर्म विरोधी गतिविधि अगाडि ल्याइयो।
म एउटा
अब यो गतिविधिले यहाँ जुन समस्या लाग्छ उनीहरूका, म भन्दैछु विदेशीहरूका यी चाहनाहरू छन्। अब यो चाहनामा फेरि कोही नयाँ खेल खेल्नु हो भने यहाँले भने जस्तै नयाँ खेल फेरि सुरु हुनसक्छ। त बिना विदेशीको खेलले यहाँ फेरि ठुलो परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन।
अब यसो पनि भन्ने गरिन्छ, हिन्दू धर्मको नाममा इन्डियाले आफ्ना स्वार्थहरू पुरा गराउँछ। ती हिन्दूवादीहरू कोही राजावादीमा छन्, कोही काङ्ग्रेसमा, कोही एमालेमा, कोही माओवादीमा, कोही राप्रपामा या विभिन्न अभियानका नाममा। तिनीहरूको एउटै उद्देश्य भनेको इन्डियाको स्वार्थलाई पुरा गर्ने विषयमा चाहिँ उनीहरू एकमत हुन्छन् एक हिसाबले। अर्को क्रिस्चियनहरू, उनीहरू पश्चिमा लगायतका देशहरूको चाहिँ स्वार्थ पूर्तिका लागि जुनसुकै पार्टीमा रहे पनि काम गर्छन् भन्ने गरिन्छ। यहाँको त्यो पुरानो अनुभव आजसम्मको त्यो बुझाइ कति सत्य हुन आउँछ यो?
होइन, ठिकै भन्नुभयो तपाईँले। मान्छे अब इन्ट्रेस्ट, मान्छे पश्चिमाहरूको इन्ट्रेस्ट त मैले अघि व्याख्या गरेँ। अब यहाँ अहिले पनि के छ भने नेपाललाई हिन्दू राज्य बनाउँदा नेपालीहरूको इन्ट्रेस्ट पनि नेपाली कल्चर बच्छ भने त्यो इन्ट्रेस्ट त त्यहाँ मिट गर्छ। तर अब हिन्दू स्टेट नहुँदा पनि आक्रोशित नेपालीहरू चाहिँ भएका छैनन्। मैले अघि भने अलिक उदार मनकै कारणले आक्रोशित भएका छैनन्। तर अब अहिले भारतीय इन्ट्रेस्ट के हुनसक्छ भने विश्वमा 1.5 अरबभन्दा बेसी भएका हिन्दूहरू छन्, कहीँ पनि एउटा पनि हिन्दू स्टेट छैन। अब भारतमा भारतलाई हिन्दू स्टेट बनाउन सक्दैन किन त्यहाँ कट्टर मुसलमानहरूको सङ्ख्या ठुलो छ, क्रिस्चियनहरू त्यो पहिले ब्रिटिसमा मुगल ब्रिटिस साम्राज्यकै बेलामा त्यहाँ क्रिस्चियनिटी जसरी फैलाइयो उनीहरू पनि त्यसलाई हिन्दू स्टेट बन्न दिने भन्दा भारतीय शासकहरू भारतलाई ठुलो सङ्ख्यामा त्यहाँ हिन्दू हुँदाहुँदै पनि त्यसलाई हिन्दू स्टेट बनाउन सक्ने अवस्थामा छैनन्। त्यस कारण उनीहरू पनि के चाहन्छन् भने नेपाल सानै देश भए पनि हिमालको देश, अब त्यहाँ हिन्दू कल्चरले भरिएको देश, एउटा हिन्दू स्टेट भइदिएदेखि विश्वभरिमा एउटा हाम्रो हिन्दू स्टेट छ भन्ने गर्व त गर्न सकिन्थ्यो भन्ने नाउँमा चाहिँ भारतीय मतदातालाई प्रभाव पार्न सकिन्छ भन्ने कुरो त इन्डियाको शासक दलको अहिले पनि त्यो चाहना चाहिँ छ। म चाहिँ त्यो चाहना भएको हुनाले नै यो चलखेल पनि यहाँ धेरै अगाडि बढ्न थालेका छन्।
तर इन्डियन सत्ताले हिजो संविधान बनाउँदाखेरि त नेपाललाई धर्मनिरपेक्ष बनाउने तहमै सहयोग गरौँ भन्ने पनि गरिन्छ होइन?
अनि
हिजो एउटा भूमिका अनि आज फेरि अर्को भूमिकाको अर्थ के?
त्यतिखेर के थियो भने यहाँलाई मलाई सम्झाउँ, जुन बेला संविधान बन्यो ठ्याक्कै इन्डियामा काङ्ग्रेस आएको सरकार गएर भन्छ बीजेपीको सरकार आइराखेको थियो भन्छ। अब काङ्ग्रेस आई त के थियो भने यहाँ गणतन्त्र ल्याउने मात्रै होइन कि धर्मनिरपेक्षता बनाउने पश्चिमा शक्ति राष्ट्रको मुखरकै रूपमा चाहिँ काङ्ग्रेस आएको थियो हिजो। सायद बीजेपी नै चाहिँ सत्तामा आएको भएर काङ्ग्रेस चाहिँ त्यतिखेर नभएको भए सायद गणतन्त्र पनि आउँथ्यो कि आउँदैन थियो। अब गणतन्त्र आइहाले पनि हिन्दू स्टेट चाहिँ जान्थ्यो कि जाँदैन थियो भन्ने कुरोमा धेरैको अनुमान छ। इन्डियामा बीजेपी भएको भए हिन्दू स्टेट जाँदैन थियो। अब त्यसले इन्डियालाई पनि सजिलो हुन्थ्यो, हामीलाई पनि सजिलो हुन्थ्यो।
मान्छे नेपालको त कति विषम अवस्था रहेछ है। इन्डियाले चाह्यो भनेदेखि कुनै सत्ता टिक्ने नटिक्ने, कुनै व्यवस्था टिक्ने नटिक्ने है, त्यो सम्मको चाहिँ नेपालको त्यो हविगत चाहिँ प्रष्ट छ है।
होइन, अब नेपालको जनचेतना जुन हो यति साह्रै कमजोर छ जस्तो अहिले पनि मलाई लाग्छ अलिक सचेत मान्छे भनेको 20-25% भन्दा बेसी मान्छे सचेत छँदै छैनन्। अरू मान्छेहरू गरिबीको कारणले, चेतना नभएको कारणले जनता जनता भनौँ मतदाताको रूपमा त तिनीहरू छन्, तर चेतनाको रूपमा तिनीहरू छैनन्। अब त्यो 20-25% मान्छेहरू चाहिँ के छ भने पार्टीका कार्यकर्ता छन्, ती कार्यकर्ता नभएर पार्टीका एक किसिमका बिचौलियाको रूपमा छन्, नेता र जनताको बिचको बिचौलियाको रूपमा कार्यकर्ता छन्, उनीहरू निर्णायक छैनन्। नेपालमा चारवटा महत्त्वपूर्ण राजनीतिक परिवर्तन भएको छन्। 7 साल राणाहरूलाई फ्याँक्नु पर्यो, नेपालीको बुताले त्यतिखेर त 5% मान्छे पनि कन्सियस थिएनन्। भारतकै टोटल्ली सहयोगले राजा त्रिभुवन इन्डिया लाने काम भयो। इन्डिया लाने बित्तिकै राणाहरूलाई लखेट्ने एउटा मेहरो बन्यो। करिब करिब 95%मा जति चाहिँ भारतीय प्रभावमा नै राणा शासन हटाइयो र यहाँ शाह राजाको शासन यहाँ सुरु गरियो। 17 साल पनि सायद यहाँ दलीय व्यवस्था हटाउँदा पनि मलाई लाग्छ राजा महेन्द्रको मात्रै बुद्धि लिएर शक्ति लिएर यहाँ देशमा त्यतिखेर मल्टिपार्टी सिस्टम गयो जस्तो मलाई लाग्दैन। अनेकौँ कारणले नेहरू प्रशासन र बीपीको शासनको बिचमा तालमेल नमिलेकै कारणले पनि यो 17 साल त्यो इन्डियाकै प्रभावमा, इन्डियाकैमा चाहिँ भित्री मिलो मतमा 17 सालको परिवर्तनमा त्यसरी नै भयो। सायद म चाहिँ त्यो पनि नेपालीहरूको मन, राजाकै मनले मात्रै भयो भन्ने मलाई अहिले पनि त्यो पनि लाग्दैन।
महेन्द्रको त्यो पञ्चायती शासनको सुरुवात।
भने मलाई लाग्छ पछि गएर 46 सालमै पनि त्यो त जग जाहेरै छ, भारतीयहरूको नाकाबन्दी मात्रै नभएर भारतीय नेताहरू स्वयं देशभित्रै आएर भन्छ पञ्चायतको विरुद्धमा बोलिसकेपछि अनि त्यति मात्रै होइन, भारतीय शासकहरूले जलस्रोत र विदेश नीतिको सवालमा हामीले भने मान्छौ भने त हामी पञ्चायतै टिकाइदिन्छौँ भन्ने प्रस्तावै चाहिँ पेपर प्रस्ताव भन्छन्, त्यो चाहिँ हेडिङ बेगरको प्रस्ताव दरबार पठाएर बार्गेनिङ गरे हो। राजा वीरेन्द्रको एउटा सुझबुझ के रह्यो भने त्यसो भएर भुटानको राजा जस्तो भएर बस्नुभन्दा त म नेपालीहरूसँगै कुरो गर्छु भनेर बहुदलीय नेताहरूसँग राजा महेन्द्रले वीरेन्द्रले कुरो गरेका थिए। त्यो कुरो गर्ने चारजना नेता मध्ये म पनि एउटा हो। चाहिँ राजाले दिल खोलेर त्यतिखेर चाहिँ निर्दलीयता हटाएर बहुदलीयता दिएका थिए भने चाहिँ त्यो पनि त्यो बहुदलीयता पनि मैले भने तेस्रो चोटि पनि भारत विदेशी प्रभावकै आधारमा बहुदलीयता आयो भने 47 साल 63 सालको बारेमा त भन्नै परेन। माओवादीहरू अब साँच्चीकै माओवादीले जनयुद्ध सुरु गरे इन्डियाबाट, भारतीयहरूले नेपाली सेनालाई दबाब दिएर राजा र सेनाबीचको सम्बन्ध टुटाइपछि यहाँ गणतन्त्र आयो भने चाहिँ विदेशीहरूको बिना पहल त गणतन्त्र पनि आएको थिएन। भन्दा यी चारवटा परिवर्तनमा नै विदेशीहरूको निर्णायक भूमिका छ। अब अहिले देशमा जुन गन्जागोल सुरु भएको छ, अब त्यति भएपछि जुन देशमा गणतन्त्र आयो, यदि गणतन्त्र चलाउने नेताहरू चाहिँ देशीय भएका भए, राष्ट्रवादी भएका भए, अब त्यहाँ राष्ट्रिय चिन्तनका भएका भए, निस्वार्थी भएको भए सायद त्यस पछाडि देशलाई समाटेर लान सकिन्थ्यो। म चाहिँ अब
विषय त यहाँ यति गम्भीर रहेछ, प्रचण्डका विरुद्ध कानुनले नै प्रवेश गराउन नसक्ने सम्मको व्यवस्थालाई समेत अदालतले प्रवेश गराएको एक सरसर्ती हेरौँ। अनि अर्को विषय भनेको इन्डियाले एक तहमा प्रचण्डलाई दबाब दिएर गराउने भयो, तर्साएर गराउने भयो। अर्को भनेको लोभ लालचमा पारेर गराउने भयो। अरू राजनीतिक शक्तिहरूलाई पनि त त्यही तहले प्रयोग गरेको हुनसक्छ। शेरबहादुर पनि द्वन्द्वकालमा प्रधानमन्त्री भएका मान्छे, उनलाई पनि कहीँ लोभ देखाउने कहीँ तर्साउने कुरा गरेको होला। ज्ञानेन्द्र शाह पनि राजा भएर प्रत्यक्ष शासन चलाएका मान्छे, उनलाई पनि युद्धकालीन अपराधको विषयमा त्यही विदेशी शक्तिले कहिले लोभ देखाउने कहिले डर देखाउने गर्दो होला। भनाइको मतलब उनले नेपाललाई चाह्यो भने जुनसुकै हविगतमा पुर्याउन सक्ने तागत त लिएर बसेको रहेछ नि त। अब हाम्रो भोलिको भविष्य के भन्नको लागि त विदेशी शक्तिको आशीर्वाद कस्तो हुन्छ भन्ने कुराले पो निर्धारण गर्ने भयो त।
त्यो त यहाँ अहिलेसम्म मैले भने नि चारवटा राजनीतिक परिवर्तनमा विदेशीहरूको मुख्य भूमिका नभइकन परिवर्तन भएकै छैन। अहिले म भन्दैछु अब फेरि पाँचौँ परिवर्तन हुने हो भने पनि विदेशीहरूको साथ सहयोगै हुन्छ। कस्तो हुन्छ? किन यो छटपट्टि जुन छ अहिले देशभित्रको छटपट्टिमा चाहिँ पार्टीका नेताहरू राष्ट्रवादी भएका छैनन्, देशभक्त भएका छैनन्, भ्रष्ट भएका छन्, चाहिँ स्वार्थी भएका छन्। म चाहिँ त्यो एउटै मात्रै पार्टी हुन्छ भनौँ न, तिनवटा पार्टीका प्रमुख नेताहरू अथवा देशमा गनिएका 5-7 जना नेताहरू सबैलाई गन्ने हो भने कुनै पनि असल राष्ट्रिय नेता भएका छैनन्, सबै भ्रष्ट र अब होला नेता भएका छन्, आफ्ना पार्टीमा सानो पुञ्ज लिएर चाहिँ हाइफाईमा चलेका छन् म चाहिँ, तर कोही पनि लोकप्रिय छैनन्, कसैले पनि राष्ट्रको बारेमा सोचेका छैनन्। यो चाहिँ गन्दगीमा चाहिँ अब अहिले देशभित्रको संसदीय पोलिटिक्स पनि अति कमजोर भएर गएको छ। किन म चाहिँ अब संसदभित्रै एउटा राष्ट्रपति छान्न अहिलेका चाहिँ 1-1.5 महिनादेखि यता एउटा राष्ट्रपति छान्नको निम्ति जति खेलहरू भएका छन् योभन्दा राजनीतिक दुर्गति के हुनसक्छ अर्कोमा चाहिँ? किन जुन मान्छे आए पनि, जुन पार्टीको मान्छे आए पनि राष्ट्रपति भएर बस्ने हो नि। त्यो खेल के त भन्दाखेरि राष्ट्रपति होइन कि आफ्नो प्यादा बनाउने हो। किन त्यहाँ लगेर म चाहिँ जो प्रधानमन्त्री हुन्छ उसले भनेको मान्ने मान्छे त्यहाँ राखेर उसको एसम्यान बनाउने खालमा राष्ट्रपतिको निर्वाचन पेचिँदा बन्या हो। यदि राष्ट्रपति चाहिँ राष्ट्रपतिको रूपमा संविधान सम्म चल्ने मान्छेको रूपमा गए त जुन मान्छे गए पनि एउटै कुरो हो नि, कि त्यहाँ सक्रिय मान्छे जाने त होइन। उसले क्याबिनेट बनाउने र भत्काउने, पार्लियामेन्ट ल्याउने र लाने, निर्वाचनमा परिचालन गरेर कसलाई हराउने र जिताउने त राष्ट्रपतिले गर्दैन। प्रधानमन्त्रीको हितमा चाहिँ घुमाएर कसरी काम गर्न आफ्नो पक्षमा सरकार हेरफेरमा लगायतका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलमा पार्न सकिन्छ भन्ने दाउपेचमा राष्ट्रपतिको चुनाव यस्तोमा चाहिँ गन्दगी भएर अप्ठ्यारो ठाउँमा आएर तैपनि पात्रहरू चाहिँ त्यहाँ राम्रै आएको छन्, मैले अघि भनिसकेँ। यो अवस्थामा हेर्दाखेरि अब अहिले पनि देशमा सङ्लो अवस्था छैन। म चाहिँ अब हिजै भनौँ न कस्तोसम्म माओवादी जनयुद्धमा जुन दबदबा थियो, शान्ति वार्तामा आउने बित्तिकै बिना चुनाव 82 कि 83 जनालाई सांसद बनाइयो। चुनाव पनि चाहिएन, चाहिँ व्यवस्थापिका ल्याएर सदस्य बनाइयो भने चाहिँ चुनाव चाहिएन, प्रक्रिया चाहिएन, ती मान्छे के हुन् भन्ने उसको भूमिका छैन।
अन्तरिम व्यवस्थापिकामा
अब अहिले पनि स्थिति सजिलो छैन। यी नेताहरूको यो दुर्गतिले गर्दा कुन बेला के हुन्छ टुङ्गो त छैन। तर अब अहिले एकातिर प्रधानमन्त्रीमा उजुरी चलेर चाहिँ प्रधानमन्त्री पक्राउ पर्छ भन्ने हल्ला छ, अर्कातिर राजा देशभित्र र बाहिर घुमफिर गरेका छन्, राजा फर्किन्छन् भन्ने हल्ला छ, चाहिँ अर्कातिर राष्ट्रपतिको चुनाव छ, राष्ट्रपतिको चुनावै हुँदैन भन्ने हल्ला छ। यस्ता हल्लै हल्लाले देश अस्थिरताको भुमरीमा पुगेको छ। त यसको मतलब के छ भने यो हल भन्छ अनि अब मलाई जम्मै त थाहा छैन त, मैले सुने उहाँ दिल्ली गएर फर्किनुभयो भन्ने चाहिँ प्रचार मैले पनि सुनेको थिएँ।
अहिले ज्ञानेन्द्र शाह छन् चाहिँ कहाँ?
अब दिल्ली किन जानुभयो, किन फर्किनुभयो, कोसँग भेट्नुभयो, यो त जानकारी हुने। चर्चाको व्यक्तित्व हिजोको राजा चाहिँ सौम्य रूपले बसेको राजा, फेरि अस्ति फागुन 7 गते जुन वक्तव्य दिएको छ त्यो वक्तव्य भने यदि राजाले नभएर अर्को कुनै नेताले त्यो त्यतिको वक्तव्य दिएको भए त्यो त्यहाँ देशमा हाई हुने वक्तव्य छ।
राजाकै नाममा आएको नाममा मात्रै मान्छेले त्यो पुरा गरेर त्यो वक्तव्य सार वस्तुतिर मान्छे कोही गम्भीर छैन, राजाले दिएको भन्ने नाममा विरोध गरेका छन्। त्यति मात्रै नभइकन म चाहिँ मैले होइन त्यो त एउटा हल्दार त रिटायर भएर पनि हल्दारै भइरहन्छ नेपाली जनमानसमा भन्यो भने त्यो ठुलो कुरो मलाई लाग्दैन।
तर उनले श्रीपाद महाराजा धीराज शब्द प्रयोग गरे, कुन हैसियतमा गरे?
किन गाउँमा भन्छ नि अब हल्दारको छोरो पनि हल्दारै भन्छन्, उसलाई भूतपूर्व हल्दारको छोरो भन्ने हल्दारको छोरो हल्दारै भइराखेको हुन्छ भने चाहिँ त्यो नेपाली लोकोक्तिको त्यो कुरो हो। यो स्थिति यति जटिल बनाएको छ। अब यो हल्लै हल्लाले कहिले कहिले के गर्छ भने साँचो कुरा छोपिदिन्छ, के एउटा प्रोपगन्डालाई बनाइदिन्छ। भने चाहिँ अब यसलाई सुधार्नको लागि नेताहरू सक्षम भएनन्, देशका नेताहरू, पार्लियामेन्टका नेताहरू सक्षम भएनन्।
यहाँले यति भनिरहँदाखेरि प्रचण्ड विरुद्ध अदालतमा जो मुद्दाको विषयको हल्ला छ यो वास्तविकता भन्दा पनि अफवाहपूर्ण तरिकाले जो हल्ला चल्दै गएको छ यसले फरक नतिजा पनि दिन सक्छ, लक्ष्य अर्कै पनि हुन सक्छ भन्ने कुरा पनि हो।
होइन, मलाई अदालतले नै मलाई लाग्दैन। तपाईँले भन्नु अब त्यो हल्लाको निम्ति त हल्ला आधार भएको छ। मैले अदालतले त्यो चाहिँ अहिले प्रचण्डहरूलाई कारवाही गर्ने भनेको कुरो त यो संविधानै उल्टाउनु सक्ने कुरोमा मात्रै अदालत जानुपर्छ। अदालतले संविधान उल्टाउनु सक्दैन। अब त्यहाँ अदालतले के गर्न सक्ने हो हुन्छ भने धेरैमा धेरै अदालतले द्वन्द्वकालका अपराधको निरूपण गर्ने कुरो छिटो गर भनेर सरकारलाई मान्छे त्यो दबाब दिन सक्छ।
त्यसका लागि दबावका लागि पनि यो गरेको।
भन्छ त्यति मात्रै हो कि फेरि अर्को कुरो के पनि गर्छन् भने अब यहाँ विदेशी शक्तिहरूले दुईवटा कुरामा चाहिँ नेपालमा संविधानको संशोधन गर्न खोजेका छन्। एक चाहिँ संशोधन भनेको यो राष्ट्र चाहिँ मलाई लाग्दैन अहिले गणतन्त्र हटाउने संशोधन त मलाई विदेशीहरूले पनि अहिले चाहेका छन् जस्तो मलाई लाग्दैन। विदेशीहरू खास गरी अघि चर्चा गरेको जस्तै यो हिन्दू अथवा धर्मनिरपेक्षता र सङ्घीयताको बारेमा विदेशी शक्तिहरू अब त्यति पोजिटिभ छैन। त्यसमा खास गरी भारत र चीन त्यति पोजिटिभ छैनन् भनेर भन्छ, किन त्यसले उनीहरूलाई सजिलो बनाइराखेका छैन। त यी दुईटा कुरो परिवर्तन गर्नको निम्ति नै यो दबाब पनि हुनसक्छ। एउटा दक्षिण र उत्तरको यो दबाब हो भन्ने पनि तर्क गर्छन्। त्यसमा पश्चिमाहरूलाई पनि मान्छे होला, उनीहरूको पनि केही इन्ट्रेस्ट होला, त्यसमा पनि दबाब सुरु आएको छ। यो दबाबमूलक रूपले पनि यो प्रचण्डको चाहिँ कुरो अदालतको कुरो अगाडि आएको हो भन्ने एउटा कुरो छ। अब अर्को त्योभन्दा पनि धेरै चाहिँ मलाई के लाग्छ भने अब यो जनयुद्ध कालको जुन हिंसाको समस्या थियो त्यसलाई समाधान गर्नको निम्ति विगतका सरकारहरूले चासो राखेनन्। चाहिँ चासो नराख्नेमा के छ भने बाह्य शक्तिले चाहिँ जघन्य अपराधलाई पुरै कारवाही गर्नुपर्छ भनेर दबाब दिँदा जघन्य अपराध छुट्याउन यहाँ जघन्य अपराध भन्दाखेरि सत्ताका दुइटै हिजोका दुइटै सत्ता पक्ष चाहिँ कारवाहीमा पर्ने सम्भावना हुँदा दुइटै चुप लागे।
फेरि अर्को यथार्थ भनेको जित्ने पक्ष त राजनीतिक दल र पछाडि माओवादीको चाहिँ शक्ति एउटा रह्यो, हार्ने शक्ति त ज्ञानेन्द्र शाह सत्ताच्युत भइहाले।
म चाहिँ अनि उनलाई अनि त्यो हिजोको सम्झौता चाहिँ के हो भने हिजोको संविधान र राजा हटाएपछि कुरो टुयो, सम्झौता त्यो हो।
अब
म चाहिँ राजा पनि हटाए, हिजोको संविधान पनि हटाए, अब यता चाहिँ आएर गणतन्त्रको नाममा मिलिमिली खाने हो, त्यो खाइराखेकै छन् नि। म चाहिँ त्यही कुरो हो। म चाहिँ अब अहिले विदेशीले चाहिँ के भने हिजै पनि यो द्वन्द्वकालका समस्याहरू हल गर्दा थियो। विदेशीले अदालत मार्फत के गर्यो भने यो जघन्य अपराधको नाममा सबैलाई कारवाही 17,000 ज्यानकै कारवाही हुनुपर्छ भन्दा अब यी दुइटै पक्षले 17,000को कारवाही गर्न सक्ने अवस्थामा छैन। त्यहाँ दुइटालेमा एउटाले हारेको भए हार्नेलाई त कुल्चिन्थे नि, जित्नेले दमन गर्यो त्यसको कारवाही हुँदैन थियो, हार्नेको कारवाही त चर्को रूपमा हुन्थ्यो। राजाले हारे राजालाई कारवाही गर्थे, राजाले जिते भन्छ माओवादीलाई कारवाही गर्थ्यो, त्यो त भएन। बिचमा मिलापत्र भयो, मिलापत्र भएर 12 बुँदे भएर अगाडि आइसकेपछि अब दुइटै पक्षको कारवाही जो मरे मरे, बाँचेकालाई अलिअलि पैसा दिएर अगाडि लिएर आऊ भन्ने ठाउँमा उनीहरू पुगेका छन्। जब यसलाई त्यस्तै हो भने त्यसरी काम हुन विदेशी शक्तिले सहयोग गरिराखेका छैन।
फेरि यहाँले यति भनिरहँदा
अब यसले त्यसैले गर्दा यी नेताहरू दिनदिनैमा चाहिँ अनि फेरि सत्ता स्वार्थी भए। अब त्यस कारण उनीहरू राष्ट्रिय नेताहरू पनि मिलेर अगाडि गएको भए विदेशी शक्ति पनि केही लाग्ने थिएन, यिनीहरू पनि मिल्दैनन्। त्यस कारण अहिले पेचिँदा भएको चाहिँ के हो भने यो शान्ति क्षेत्रको द्वन्द्वकालका ती कुरोलाई कसरी हल गर्ने, प्रचण्डले नै चाह्यो भने पनि अब चाहिँ एमाले र काङ्ग्रेस मिलेन भने त त्यो त टुङ्गिँदैन, फेरि विदेशी शक्तिले त्यसलाई उचालिदिन्छ, अदालतले अर्कातिरबाट खेल खेलिदिन्छ। त्यस कारण यो पेचिँदा बनाएर यसमा अर्को समय खेल खेल्ने कुरोहरू अथवा के के फाइदा लिनु छ ती फाइदा लिने कुरोहरू पो अगाडि हुन्छन् कि भन्ने द्वन्द्व अहिले चर्किया छ। र समस्यामा समग्रतामा भन्ने हो भने अहिले देश राजनीतिक सङ्कटमा छ। यो सङ्कटले के ल्याउँछ, सङ्कटले कहिले सङ्कट मात्रै हुँदैन, सङ्कटले समाधान पनि खोज्या हुन्छ। त्यो समाधान कसको पक्षमा हुन्छ कसको पक्षमा हुँदैन भन्दा पनि नेपालको पक्षमा हुने समाधान आइदियो भने त हाम्रो हिलै भलै हुन्छ। तर मलाई लाग्छ जहिले पनि विदेशीको प्रभावमा आएको समाधानले देशको भन्दा विदेशकै समाधान हितमा हुन्छ, देशकै अहितमा हुन्छ। यो समस्या चाहिँ चर्को रूपमा छ र यी सबै गतिविधिको सार राम्रो छैन। चाहिँ भले अहिले नै मलाई लाग्दैन अदालतले नै यो समस्याको समाधान गर्छ, त्यो पनि होइन। तर अदालतका यी गतिविधिले देशमा नयाँ प्रोपेगन्डा सुरु गरेर हल्ला सुरु गरेर अस्थिरता नबढाउने चाहिँ होइन, अस्थिरताको एउटा खानी चाहिँ अहिले बनिराखेको छ।
बन्यो। अब यहाँले भन्नुभयो जित्ने र हार्नेको अवस्था भएको भएदेखि जित्नेले हार्नेमाथि एउटा दमन कारबाहीको स्थिति सिर्जना हुन्थ्यो, तर ज्ञानेन्द्र शाहले त एक तहमा त हारेको हो नि, उनीमाथि कारबाही त भएन, फेरि अलिकति विरोधाभास भयो यहाँको उसमा।
होइन, कस्तो हार्ने भने यहाँ के हो भने हारिसकेपछि कारवाही सत्ता त छोड्नु पऱ्यो नि। 240 वर्षको शासनमा चाहिँ माओवादीको तर्फबाट पनि त हिंसा त भएको थियो नि। माओवादी चाहिँ पावरमा सुन उसको तर्फको हिंसा अब अनि सुन न, माओवादीको तर्फबाट हिंसा हुँदाहुँदै पनि उची शासनमा आयो।
तर माओवादी र राजनीतिक पार्टी एक शक्ति भइसकेका थिए, तर ज्ञानेन्द्र शाह त हारेका थिए नि,
चुनावै नजिती 82 जना आएर सांसद बने, मन्त्री बने। राजा ज्ञानेन्द्र त गद्दी छोडेर सत्ता बाहिर जानु पर्यो भन्दा त्यो सत्ता बाहिर जानु नै राजाको निम्ति ठुलो कारवाही भएन र। अनि त्यति मात्रै नभएर हिजोको संविधानै गयो, नयाँ संविधान आयो। त्यस कारण राजामाथि कारवाही भएन होइन, म्याक्सिमम् कारवाही हो भन्छ। पोलिटिकल मान्छेलाई सत्ताबाटै हटाइदिनु भने त्योभन्दा ठुलो कारवाही के हुनसक्छ भन्छ। उतापट्टि कारवाही भयो तर यतापट्टि आएर मेलमिलापको कुरो त अहिले पनि मान्छे अगाडि भइराखेको छैन। त्यस कारण यो उच्छृङ्खलताले, यो स्थितिले अब झन् एउटा भयावह स्थिति, अब यो मेलमिलापको यो हत्या र हिंसा छ, त्यसको समाधान गर्नै नसक्ने कारणले, गर्न नभएका कारणले झन् अर्को पेचिदा बनाउँछ। मैले बुझा त के हो भने अब यो टाइँ टाइँ फिस भनेर मिलापत्र गरे, जो जो मरे मरे, अलि क्षतिपूर्ति दिएर मिलायो भने मिल्छ, होइन कारवाही गरेर जघन्य अपराध खोज्न थाल्यो भने फेरि शान्ति सम्झौता भङ्गाउने ठाउँमा पुग्नुपर्छ, यो संविधान खारेज हुनुपर्छ। अनि नयाँ संविधान आएपछि जित्नेले एउटा कुरो गर्छ, हार्नेले अर्को कुरो हुन्छ, त्यो ठाउँमा पुग्नुपर्छ। सायद त्यो ठाउँमा अब यही ठाउँमा पुग्नको लागि नै यी सारा चलखेल हुन् कि, यो संविधानै खारेज गर्ने ठाउँमा जान खोजिया हुन् कि
अनि फेरि लडाइँ र मारामारको स्थिति पनि होला। अब यहाँले भनिदिनुहोस्, एउटा हामी सोझो हिसाबले हेरौँ, प्रचण्डमाथि मुद्दा दर्ता भयो होइन एकछिनको लागि, त्यसैलाई अगाडि बढायो, अदालतले एउटा फैसला गरेर प्रचण्डमाथि सजायको स्थिति मानिलिउँ बन्यो भनेदेखि, अनि फेरि शेरबहादुरमाथि पनि त्यसै गरी मुद्दा दर्ता होला र उनीमाथि पनि कारबाहीको स्थिति, अनि ज्ञानेन्द्रमाथि पनि मुद्दा दर्ता होला र उनीमाथि पनि कारबाहीको स्थिति, सेनापति, प्रहरी प्रमुख, सिडिओ होइन लगायतका माओवादीका नेता अनि राजनीतिक पार्टीका सम्बन्धित त्यस बेलाका मन्त्रीहरू लगायतका माथि यो कारबाहीको श्रृङ्खला चल्यो भने देश कस्तो अवस्थामा पुग्ला एउटा अनुमान गर्दाखेरि चाहिँ
होइन। यो तपाईँले भने जस्तै हुने हो भने अब प्रचण्डमाथि कारवाही भयो, शेरबहादुरमाथि कारवाही भयो, सेनाका जर्नलहरूमाथि कारवाही भयो, म चाहिँ यी सबैमाथि कारवाही हुँदै गएपछि यी संविधान त बन्दैन नि, संविधानमाथि पनि कारवाही हुने हो। त्यो अदालतले गर्छै गर्दैन एउटा कुरो भयो, अलि छेस्क्यानी हालेर समस्या मात्रै चर्काउने हो कि साँच्चीकै यो खेल अगाडि आएर यो संविधानै उल्टाउन अदालतलाई नै मान्छे मोहरी बनाएर जाने हो कि भन्छ, त्यो पनि सम्भावना हुँदै हुँदैन भन्न सकिन।
फाइदा कसलाई?
यो देशमा नसोचेका कुराहरू त भइरहेका छन् नि। अब यहाँ अमेरिकनहरूका पल्टनका पल्टन अगाडि आएछन् भन्छ। अब त्यत्तिकै अब देशमा के छ भने हाम्रो देश त अहिले कस्तो भएको छ भने विदेशीको खेलको एउटा मान्छे हिजो अफगानिस्तान थियो, कुनै बेलामा इजरायल थियो भन्छ, त्यो अब इजरायलबाट अफगानिस्तान हुँदै आएर नेपालमा चाहिँ एउटा विश्व राजनीतिको एउटा द्वन्द्वको केन्द्र बन्दा नेपालमा बन्दैछ भने चाहिँ यहाँ के के चाहिँ नहुने कुरा छन् त्यो चाहिँ हुन्छन्, जे जे हुनुपर्ने कुरो त हुँदैन। किन यसको मुख्य कारण भनेको म अहिले के पनि देख्छु भने गणतन्त्र आएपछि गणतन्त्र कालका नेताहरू गणतन्त्रकालीन नेता भएनन् कि, ती स्वार्थी भए, बेकुफ भए, राष्ट्रप्रति समर्पित भएनन्।
देश र जनताप्रति इमान्दार बन्न सकेनन्।
उनीकै कारणले गर्दा समस्या धेरै यति धेरै छरिएर गयो, अब कन्ट्रोल गर्न त्यति सजिलो छैन।
यो नागरिक निराशामाथि पनि यो स्वार्थ समूहले खेल्ने अवसर पायो भनियो भनेदेखि कति सत्य त त्यसो भए?
अनि त्यो त निश्चित चाहिँ यहाँ चुनावमै हेर्नुहोस् न, यो चुनावमा हिजोको बहुमतको सरकार ओलीको थियो, ओलीको बहुमतको सरकार ओलीमाथि नै एउटा जुन घमण्ड आएर विदेशीहरूले त्यहाँ पनि ओलीमाथि पनि खेले, ओलीका दुष्ट आकाङ्क्षामाथि चाहिँ गलत सल्लाहहरू अगाडि आए, बहुमतको सरकार दुई तिहाईको सरकार गिरेर चाहिँ भत्ताभुङ्ग भयो, जसको परिणाम पछि गएर मध्यावधि हुँदाखेरि मध्यावधिमा अब बहुमतको सरकारले पनि काम गर्न सकेन भने किन बहुमत दिने भन्ने नाउँमा तिनटै दलका नेताहरूप्रति मान्छेको विकर्षण सुरु हो मतदाताको। चाहिँ उसले पनि बहुमत पाएन, काङ्ग्रेसले पनि बहुमत पाएन, माओवादीले पनि बहुमत पाएन भने चाहिँ त्यहाँबाट यो अहिलेको स्थिति अगाडि आएछ भने चाहिँ अब कसैमाथि पनि विश्वास त नहुने स्थिति अगाडि आएछ। त यस रूपले अगाडि जाने हो भने त्यो निराशामा अब पुराना दलहरूमाथिको त्यो विश्वास त मान्छेको उठ्यो, किन यिनीहरूले काम गर्न सक्दैन भनेर। अब यो निर्वाचनमा नयाँ दल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आयो र त्यसै गरी नयाँ दलको रूपमा नयाँ दल नै भए पनि नयाँ नेतृत्वको रूपमा नयाँ नारा लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि आयो। अब यिनीहरूप्रति मान्छेको आकर्षण अलिक बढेको थियो। अब यिनीहरू सत्तामा पार्लियामेन्टमा आउने बित्तिकै यिनीहरूले पनि के देखे भन्दा हिजो अरू नेताहरूले के गरेका थिए चाहिँ यही भोलि यिनीहरूमा चाहिँ यिनै शेरबहादुर यिनै प्रचण्डको पछि लाएर उनीहरू पनि खानामा आए। अब जुन राष्ट्रिय स्वतन्त्र पार्टीकोले त्यहाँ लामिछानेको जुन एउटा व्यक्तित्व बनेको थियो, उनी 5 वर्ष धैर्य गरेर पार्लियामेन्टमा यो सरकारका कमी कमजोरी भ्रष्टाचार आदिका कुराहरू लिएर आएर सङ्गठन विस्तार गरेर सङ्गठन फैलाएर अर्को इलेक्सनमा बहुमत ल्याउने ठाउँमा उनी पुग्नुभन्दा पनि उनले पनि के देखे भन्दा हिजो यहाँ देशमा कमाउन नसकेर विदेशमा गए, देशको नागरिकतै त्यहाँ छोडेर विदेशी नागरिकता लिए। अब देशप्रतिको आत्मघात भनेर त देशको नागरिकतै छोड्नु भने त यो देशघाती राष्ट्रघाती नै काम हो। त्यो कमाउने मात्रै कुरो हो, कमाउनु त ग्रिन कार्डमा पनि त कमाउनु सक्थ्यो नि मान्छे, उहाँ गएर विदेशीको नागरिकता लिए। त्यो नागरिकता त्यागेर यहाँ आएर चाहिँ प्रक्रिया नपुर्याइकन चुनावमा आएर आउनु बित्तिकै गृह मन्त्रालय ताके। उनलाई के थाहा थियो भने गृह मन्त्रालय नै सबभन्दा कमाउ मन्त्रालय हो, उनी फेरि कमाउनै आए। अब अदालतले त्यहाँ टेक्निकल इस्यु देखाइदिएर उनलाई अदालतबाट हटायो, चाहिँ एम सांसदबाट हटाइदियो, सांसदबाट हटाइदियो, फेरि उनी नागरिकता लिएर सांसद बेगरको गृहमन्त्री हुनुपर्छ बुढी प्रिय भन्दा उहाँ गृह मन्त्रालयप्रतिको आकर्षण कमाउ आकर्षण जुन अगाडि देखियो। र राप्रपाकै पनि कुरो गर्ने हो भने हिजो कमल थापाको बाटोमा म जान्न भनेर चुनावमा आए, फेरि चाहिँ कमल थापाकै बाटोमा अलिकति सिट आएपछि त उप प्रधानमन्त्री खाना त उनी पनि हिँडे भन्दा नयाँ दलप्रतिको आकर्षण पनि मान्छेको हरायो। पुरानोले पनि गरेन, नयाँ दल पनि मान्छे हाम्रा देशको निम्ति आशावादी भएनन् भनेपछि त झन् राजनीतिक निराशा अघि तपाईँ भन्दा झन् चर्केर आएको छ। अहिले देशभित्रको पार्टीप्रतिको नयाँ र पुराना कोही पनि मान्छे इमान्दार छैनन्, दलका नेताहरू पनि बेमान हुन्, यिनीहरू राष्ट्र चलाउन असक्षम छन् भन्ने टुङ्गोमा मतदाताहरू पुग्न लागेका छन्। मान्छे एकातिर यस्तो छ भने बाह्य चलखेल त धेरै हामीले चर्चा गरिसक्यौँ
म एउटा कुरो भन्ने गरिन्छ अक्सर रूपमा, यी सयौँ हजारौँ राजाले खानुभन्दा एउटै राजाले खाओस्, त्यो चाहिँ शान्त हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने कुराको चर्चा गरिन्छ। राजा यदि आयो भनेदेखि यी दलहरूको अस्तित्व यो नेपाली माटोमा हुँदैन, यो राजनीतिमा के हुन्छ अवस्था?
होइन, यहाँ के मन लाग्दैन राजै आउन पनि जनता, अब जनताले हिजोको राजा बिर्सिएर नयाँ राजाको पनि नयाँ सोच बनेर आयो भने त एउटा कुरो हुन्छ। फेरि राजा आउँदा पनि विदेशीले नै लिएर आउने, बाह्य शक्तिले नै यसलाई लिएर आउने भो भने त फेरि स्थिति फेरि डामाडोल हुनसक्छ। त्यस कारण अब अहिले नै फेरि मतदाता पनि त्यति कन्सियस छैनन्। हिजो राजालाई हटाउँदा पनि मतदाता कन्सियस थिएनन्, अब अहिले राजा ल्याउनु पनि मतदाता धेरै कन्सियस छैनन्। केही मान्छेहरूको टोली मा चाहिँ तिनै मान्छेहरू वीरगन्जमा भेला हुन्छन्, तिनै मान्छे गएर नेपालगञ्जमा भेला हुन्छन्। त्यो एउटा सानो टिम 10-20 हजारको टिम कुदिया छ, चाहिँ नयाँ मास त अगाडि आइराखेका छैन। म चाहिँ हिजोको भन्दा दलका नेताहरूका गतिविधिले गर्दा राजा अलिक पपुलर चाहिँ भएको छन्, तर जतिमा सत्तामा फर्किने तहको पपुलारिटी त उनले अहिले पनि पाएका छैनन्। देशमा राजनीतिक अस्थिरता चाहिँ बडो गम्भीर रूपमा अगाडि आएको छ र के हुन्छ के हुँदैन, राजा अहिले के भन्न सक्दैन, राजा आउँदै आउँदैन यो पनि भन्न सक्ने स्थिति छैन। तर भोलि नै राजा आउँछन् त्यो पनि स्थिति पाकिसकेको छैन। मान्छे त्यसले एउटा अस्थिरता त अगाडि ल्याएको छ। यिनै दलहरूले अब होइन अदालतले पुर्जी काटेर के हुँदैन प्रचण्डको, यसो कानुनी रूपले हेर्दाखेरि केही हुँदैन। अब होइन बाह्य शक्तिकै चलखेल पनि के हुन्छ के हुँदैन। हिजो माओवादीमा बन्दुक पड्काउँदै थियो, पड्काउँदै आएर सांसद एकैचोटि 22 जना संसदमा आएर मन्त्री बने भने चाहिँ अब चलखेल हुन खोज्दा त हुनै रहेछ। सेनाले राजालाई सराउट गर्दै थियो, चाहिँ ठ्याक्कै राजाबाट सेना फर्केर अर्कातिर गयो भने चाहिँ एकाएक अघिल्लो दिनसम्म राजावादी सेना, भोलिपल्ट राजाको विरोधको सेना। अब यो शक्तिका खेलले त यस्ता कुराहरू हुँदै अगाडि आएछन् भने चाहिँ त्यहाँ भोलि पनि शक्तिका खेल हुँदैन भन्न चाहिँ सक्दैन। तर साना भन्नेमा देश अहिले पनि अस्थिर राजनीतिक भुमरीमा परेको छ। यसले हाम्रो भौगोलिक अस्मितामाथि नै सङ्कट अगाडि सुरु गरेको छ। त्यस कारण मलाई अहिले पनि लाग्छ नेताहरू अझै पनि कन्सियस भए भने यसलाई केही सम्हाल्न सक्थे। कन्सियस भएन भने त भुमरीमा देश जाँदैछ, झन् हाम्रो ठुलो खाडलमा जाँदैछौँ।
म चाहिँ त्यसले भोलि कतापट्टि लान्छ, भोलिका दिनले नै बताउँछ।
आम जनमानसको कौतूहलताको विषय छ अलिकति इतिहाससँग सम्बन्धित। दरवार हत्याकाण्ड पछाडि धीरेन्द्रकी श्रीमती प्रेक्षालाई हेलिकप्टरमा चढाएर रारातालमा खसाले, त्यो घटना गुपचुपै राखियो। त्यहाँबाट उनलाई चाहिँ खसालियो, तर हेलिकप्टरमा सवार अरू सबै जीवितै भए। त्यो हेलिकप्टर कहाँ छ भन्ने कुरा पनि देखाइएन, चर्चा चलाइयो, पात्रलाई मारियो, काहीँ केही भएन भनिन्छ क्या। बुवालाई त यो बारेमा अलिक केही जानकारी हुनुपर्ने के हो बुवा त्यो?
त्यस्तो धेरै जानकारी मलाई छैन। त्यो हेलिकप्टरमा अरू बाँचे होइन, त्यो हेलिकप्टरै गयो, पाइलट पनि गयो, हेलिकप्टर पनि गयो। हेलिकप्टर रारामा मास्टर होटलमा खाना खाएर, आर्मी क्याम्पमा खाना खाएर हेलिकप्टर उड्ने सिलसिलामा धीरेन्द्रको मिसेस उनले हेलिकप्टरबाट राराको पानी चाख्ने भएर चाहिँ चलाउने भएर चाहिँ हेलिकप्टर तल झार्दाखेरि हेलिकप्टरको पङ्खा पानीमा ठोकिएर डुब्यो भनेर भन्छ। हेलिकप्टर पानीभित्रै छ, पछि खोजेर पत्ता त लगाए, सिटबाट मान्छेहरू चाहिँ बाहिर, लास चाहिँ बाहिर पछाडि आयो। चाहिँ ती दुईजना हो कि तिनजना पात्र त्यो तिनैमा चाहिँ गए भने चाहिँ अरू बाँचेर चाहिँ अधिराजको कुमारी मात्रै गएको होइन, धेरै जोडिन्छन् चाहिँ।
उनको त यो विक्षिप्त भएर घटनाका बारेमा बोल्न थालिन्, अब यसले सबै बाहिर ल्याउँछ भनेर चाहिँ हेलिकप्टरमा हालेर खसाले हो।
भने मलाई त्यस्तो लाग्दैन। मान्छे त्यो दुर्घटना चाहिँ हेलिकप्टरमा पानी चाख्ने हुँदा हेलिकप्टरको पङ्खा ठोकिएरै नै गएको हो भन्ने बाहिर जुन चर्चा आएको छ त्यो हुन पनि सक्ने सम्भावना आउँछ। किन अब त्यहाँ त्यस्तो विद्रोही मानसिकता उनको पहिले पनि थिएन। म चाहिँ अब त्यो होइन, त्यसै दरबारमा मार्ने थियो भने कोठाइमा विष खुवाएर मारिहाल्छन्, किन त्यो हेलिकप्टर लगिरहनु पर्छ र भन्छ। त त्यस्तो हो जस्तो। साँच्चै कुरोमा दरबार काण्ड कसरी घट्यो त्यो कसरी पनि खोज्दैनन्। मदन भण्डारी दासढुङ्गा कसरी घट्यो त्यो चाहिँ कसरी पनि खोज्दैन।
अनि यो जस्तो घटना घटे पछाडि जहाज दुर्घटना भयो भने कम्तीमा छानबिन समिति बनाएर प्रतिवेदन बुझाउने सम्बन्धित सरकारी अधिकारीलाई प्रचलन छ नि, त्यसको बेलामा त त्यो पनि भएन है।
खोइ त्यो त मलाई तपाईँ थाहा छैन। हेलिकप्टर दुर्घटनामा पनि कहिले कमिसन बनाउँछन्, त्यहाँ पनि बन्यो होला कमिसन, मलाई थाहा छैन त्यसबारेमा।
एकजना मान्छेले भने त्यो घटनामा उनकी श्रीमती पनि रहेको, उनको जुन महिला बसेकी थिइन् त्यो हेलिकप्टरमा थिइन् सिंह थर्की, अनि उनका श्रीमान संयुक्त राष्ट्रसङ्घीय कुनै मिसनमा कुनै विभागमा काम गर्ने पात्र थिए, उनी जीवित रहेको, त्यो त खसालेकै हो भन्ने खालको भनेर चाहिँ त्यो भन्नुहुन्थ्यो क्या। त्योसँग कति यहाँको
किन मलाई लाग्छ त्यसो गर्नुपर्ने चाहिँ उहाँको क्षमता हैसियतै होइन कि। म चाहिँ मैले जति बुझेँ सामान्य अधिराज कुमारकोमा चाहिँ अधिराज कुमारको श्रीमती भएको नामको चर्चा हो, खोज्ने जरुरत पनि मैले ठानेको छैन।
हामीले यति चर्चा गऱ्यौँ, नेपालमा जति पनि राजनीतिक परिवर्तन हुन्छ विदेशीको स्वार्थमा हुन्छ, गणतन्त्र ल्याउनको लागि होस् या राजतन्त्र ल्याउनको लागि होस्, राजालाई माथि उचाल्न होस् या गणतन्त्रवादीलाई लडाउन होस् या तपाईँलाई सिद्ध्याउन होस् या होइन फेरि स्थापित गर्नलाई होस्, जोसुकैलाई गर्दाखेरि पनि विदेशीको स्वार्थ चाहिँ प्रमुख हुन्छ, त्यसबाट लाभ कसैले लिन्छ एउटा बेग्लै पाटो रह्यो। भनाइको मतलब जति पनि नेपालमा राजनीतिक चलखेल गतिविधिहरू हुन्छन् त्यसले नेपाललाई हित गर्ने पक्षमा नेपालीहरू सचेत रहने एउटा कुरा भयो। विदेशीको स्वार्थलाई रोक्न सकिएन भने जहिले सुकै पनि नेपाल फेरि पनि विदेशीको क्रीडास्थल भइरहन्छ भन्ने कुरा चाहिँ नेपाली जनताले बुझ्नु पर्यो भन्ने नि सन्देश हो।
अनि नेपाल रणनीतिक भौगोलिक रूपले बडो रणनीतिक पोइन्टमा छ, किन दक्षिणतिर हाम्रो विशाल भारत छ। भारतमा त होइन, त्यहाँ समस्याका थुप्रै पाटाहरू पनि छन्। उत्तरतिर विशाल चीन छ जुन कम्युनिस्ट शासन छ। अब जुन कम्युनिस्ट शासन चाहिँ पश्चिमाहरूको निम्ति टार्गेट छ, त्यस्तो बिचमा उभिएको नेपाल भएको हुनाले अब यहाँका नेपाली नेताहरू सबैभन्दा बेकुफ छन्, कन्सियस छैन, राष्ट्रवादी छैनन्। चाहिँ अनि देशलाई बचाउनुपर्छ भन्नेमा चाहिँ राष्ट्रिय भाव नभएका नेताहरूको हातमा नेपाली पोलिटिक्स छ। यही भएको हुनाले विदेशी चलखेल यहाँ धेरै भएको छ। म चाहिँ
म एउटा कुरो यो नि, देशकै लागि राजनीति गर्ने भनेर नेताहरूले भोट माग्छन् होइन, क्रान्ति पनि गरे, तपाईँहरूले त त्यो भूमिगत क्रान्ति गर्नुभयो, प्रचण्डले सशस्त्र युद्ध गरे है, काङ्ग्रेसहरूले पनि विभिन्न युद्ध गरे, 7 सालदेखि राणालाई त परास्तै गरेर शक्ति आर्जन गरेका हुन् काङ्ग्रेसहरूले। देशकै लागि गर्छु भन्छन्, भगवानका थानमा पनि जान्छन्, पशुपतिनाथलाई शक्तिका रूपमा मान्छन्, भगवानसँग पनि डराउँदैनन्, भित्रभित्र अपराध गर्छन्।
होइन होइन सुन्नु न,
यसको अन्तर्य चाहिँ के त फेरि?
होइन, सबै सत्तामा पुगेपछि सबै स्वार्थी हुन्छन्। तपाईँले भने जस्तै यी प्रचण्ड मान्नुहोस् न, 10 वर्ष जनयुद्ध गरेर 17,000 मान्छेको रक्तपात मचाएर देश रूपान्तरण गर्छु भनेर आएको होइन र।
त पापको पनि डर महसुस गर्दैनन्।
तर उनी आएर प्रधानमन्त्री त बने, बाबुराम पनि प्रधानमन्त्री बने, अनि आफ्नो निजी स्वार्थमा हाइफाई अहिले अगाडि पछाडि 5-7 वटा गाडी लाएर हिँड्ने त उनीहरू भएका छन्। तर राष्ट्रिय समस्याको बारेमा त कहिल्यै घोत्लिएनन्। न नेपालको गरिबी हटाए, न नेपालमा कुनै योजनाहरू अगाडि लिएर आउन सके, न नेपाललाई एउटा सार्वभौममा चाहिँ सम्पन्न देश बनाउने दिशातिर लाने कोसिस गरे, त्यो त केही पनि भएन। सत्तामा जाने भन्दा पत्रको कुरो छैन। आज एउटासँग लाएर प्रधानमन्त्री, अहिले अर्कोसँग लाएर प्रधानमन्त्री, त्यो प्रधानमन्त्री पद ताक्ने भन्दा त पछाडि के भएन। अब यो लामिछानेकै कुरो गरौँ, चुनावको बेलामा उनले जे भने अनि लिङ्गदेनले चाहिँ चुनावको बेलामा भ्रष्टाचारको विरुद्धमा म जसरी लड्छु भने, म चाहिँ सरकारमा आएपछि त उनी नै सरकारमा पुगे अनि सबभन्दा भ्रष्ट मान्छेले ल्याएर मन्त्री बनाए। अब अहिले पनि पेपरमा आइराखेको छ, लिङ्गदेनकै मन्त्री भएर 7-8 वटा ठेक्कामा म चाहिँ आफैले लिएका ठेक्कामा अरू धेरै भ्रष्टाचार गर्ने योजनाहरू मिलाएर लिएर गए।
विक्रम पाण्डे
अनि अब म चाहिँ त्यो सबै कमाउनै गएका थिए भन्ने कुरो त अहिले आएर पुष्टि भयो।
सेटिङ मिलाएर गए।
म चाहिँ देखा परेको छ भन्दा हिजो चुनावमा के भन्ने भन्दा भोट माग्न जे पनि भन्ने हो, अनि सत्तामा पुगेपछि के गर्ने भन्दा हिजोकालेदेखि जे गर्दैछन् त्यही गर्ने हो। अथवा सत्तामा जाने र पार्लियामेन्टमा आएपछि सत्तामा जाने, सत्तामा गएर कमाउ मान्छे पोलिटिक्स गर्ने, त्योभन्दा प्रति त कुनै नेताहरूमा अगाडि आएन।
अब यो नेपाली जनताले पुरै जसले भिडियो हेर्छ यो वास्तविकता त बुझ्छ नि त, तिनीहरूले साँच्चै वास्तविकता बुझेर देशको हितमा काम गर्ने र हितकारी शक्तिलाई मात्रै समर्थन गर्ने, अहितकारीलाई खारेज गर्ने, यदि उनीहरू इमान्दारपूर्वक यस विचारमा दृढ रह्यो भनेदेखि उनीहरूले कस्तो भूमिका निर्वाह गर्ने त? नयाँ भनेका पनि त्यस्तै भए, पुराना भनेका त छँदै थिए।
त्यही भएर देशमा राजनीतिक निराशा नयाँबाट पुरानाबाट पनि आस्था मान्छेको घट्दै गयो, नयाँमा पनि आस्था टिक्ने स्थिति रहेन। मैले एकछिन भन्नु लिङ्गदेन नै आएर राप्रपाको
राजतन्त्रको पनि इतिहास त त्यत्रो राम्रो छैन, राजतन्त्रले पनि इतिहासमा गर्न सक्थ्यो भनेदेखि नेपाल कहाँ पुगिसक्थ्यो होला।
होइन राजतन्त्र त अहिले छँदै छैन। हिजो जे थियो आफ्नो ठाउँमा थियो। म चाहिँ अब त्यति गर्दा गर्दै पनि राजतन्त्र हुँदा एउटा के थियो भने राजा छ, विरोधमा पनि राजा छ, राम्रोमा पनि राजा छ भन्ने कुरो त थियो नि। म चाहिँ सुधार गऱ्यो भने राजा देश बचाउँछ राजाले भन्ने एक खालको एउटा साइकोलोजी त थियो। त्यो राजा हिँडेपछि अब देश बचाउने को भन्दा पोलिटिकल पार्टी हुन्। अब पोलिटिकल पार्टी नै के भयो भने यति अभरपर्दो शक्तिको रूपमा अगाडि आए, यति अविश्वसनीय शक्तिको रूपमा उनीहरू अगाडि आए, कसैले कसैलाई पत्याउँदैन। म चाहिँ त्यो अब मेजोरिटीको सरकार पनि छैन, अब उनलाई डुबायो नै पोलिटिकल पार्टीलाई के डुबायो भने भ्रष्टाचारले डुबायो, पैसा कमाउनेले डुबायो। भने चाहिँ अब नयाँ आउने पनि त्यही भए। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भन्ने चाहिँ राप्रपाका नेताहरू आएका भोलिपल्ट मन्त्री हुन पुगे। मन्त्री अनि तिनै कुपात्रलाई लगेर मन्त्री बनाएर पैसा कमाउने ठाउँमा अगाडि गए। भने चाहिँ अब नयाँ ठाउँबाट जति शक्ति थियो त्यसलाई अरू शक्ति आर्जन गर्दै अब राष्ट्रिय रूपान्तरणको लागि त 14जना 15जना 20जना सांसदको पार्टीले त केही गर्न सक्दैन नि, त्यो त कमाउने खाने खाने मात्रै हो। अब उसले राष्ट्रिय पार्टी हुनको लागि त उसले सङ्गठन विस्तार गर्नु पर्थ्यो। चाहिँ जनताको नजरमा यो सरकारका गलत कामहरूको चाहिँ पर्दाफास गर्नु पर्थ्यो, त्यो काममा त उनीहरू कोही पनि लागेनन्। भन्दा यी उनीहरू नयाँ आउनेले पनि के भने भोट माग्नु पनि जे पनि भन्ने, आएपछि कमाउने धन्दामा लागेपछि राजनीतिक निराशाको अर्को तलो थपे उनीहरूले। भन्छ नयाँले पनि भन्छ यो हुनुको मतलब के देशमा निराशा चर्को रूपमा आयो। त यो निराशाले देशलाई उभ्याउने भन्दा पनि अब अहिले मान्छे सत्तामा आएपछि अब भन्यो भने 2 महिनासम्म ओलीसँगको गठबन्धन, अब 2 महिना पछाडि फेरि भन्छ काङ्ग्रेससँगको गठबन्धनमा प्रचण्ड भन्छ होलै हो, कारण होला उनीहरूको कारण हुँदा हुँदा अस्थिरता त बढ्यो नि।
त्योभन्दा अगाडि काङ्ग्रेससँगै थिए।
अब चाहिँ एउटा गठबन्धन 6 महिनामै नटिक्ने भयो। अब मानिस अब भोलि चुनाव भएपछि राप्रपाको चुनाव ए राष्ट्रपतिको चुनाव पछाडिको गठबन्धन फेरि फेरिन्छ भन्छन्। अब यसो हेर्दाखेरि फेरिँदैन भन्न पनि सक्दैन, किन डल्ला थुप्रै छन्, कुनै डल्ला कताबाट लडेका छन्, कुनै डल्ला कताबाट लडेका छन्। अब यसमा राष्ट्रिय मती मात्रै होइन दुर्मतीका राष्ट्रिय नेता छन्, विदेशीहरूले यिनलाई खेलाउँछन्, फेरि पल्टिन्छ, भन्छ अस्थिरता धेरै अगाडि जान्छ।
अब यसो भएदेखि नेपाली जनता साँच्चै सचेत र त्यो बौद्धिक क्षमता उनीहरूले आर्जन नगरेसम्म देश यही अवस्थामा रहन्छ, यसै गरी गुज्रिन्छ।
भन्छ होइन मैले देखेँ जनता कन्सियस भएनन् भने अब बिस्तारै हाम्रो देश नै को राष्ट्रिय अस्मिता नै सङ्कटमा छ। किन जुन देशका मान्छे सचेत हुँदैनन् त्यो देश देशको रूपमा रहँदैन। म चाहिँ
यिनै नेतालाई सुधार्न पनि जनताले त्यो दबाब दिन सक्नु पर्यो सचेततापूर्वक।
होइन यी नेता सुधार्ने होइन कि नेतालाई फालेर नयाँ नेता ल्याउन सक्नु पऱ्यो।
चाहिँ यिनी मलाई लाग्दैन अहिलेका यी चार पाँचजना नेताहरू सुध्रिएर देश बन्छ भन्ने कुरो त काहीँ 100मा 1 पोइन्ट पनि अर्थ नराखे हुन्छ।
नयाँ पुस्ता आउनु पर्यो। अनि नयाँ पुस्ता भनेको पनि देखियो त, रवि लामिछाने नयाँ पुस्ता थिए, पुरानो त्यो पञ्चहरको पार्टी राप्रपाका अध्यक्ष पनि नयाँ पुस्ताका थिए।
होइन के हुन्छ, होइन त्यो त के हुन्छ भने यो
अलिकति आशा त थियो नि, तर नयाँ पुस्ताले पनि त निराशा छोडेर गयो।
होइन यो विद्रोह मार्फतै जाने हो भने होइन सक्छ भने मलाई लाग्छ अहिले नै पनि यी नेताहरूलाई एउटा डरलाग्दो कारवाही यिनीहरूमाथि हुने हो भने यी सत्ताबाट विमुख हुने हो र सडक गएर उनीहरूको सहमतिले अर्कोलाई ल्याएर होइन कि यिनीहरूमाथि चाहिँ गलत प्रक्रियामा कारवाही भएर अगाडि जाने हो भने त आउने पिँढी चाहिँ अलिक कन्सियस भएर अलिक डराएर अलिक चाहिँ कानुनको आधारमा चल्ने पिँढी उत्पादन हुनै नसक्ने कुरो चाहिँ हुँदैन। चाहिँ अब त्यसो नगरेर सल्लाहले यिनीहरूले जाने, सल्लाहले अर्को आउने हो भने त्यो पनि त्यसै गर्छ, चाहिँ उयो लामिछाने नै हुन्छ भने चाहिँ लामिछाने नहुने तरिकाले यी भ्रष्टहरूमाथि कारवाही हुँदै भन्छ जनता कन्सियस भयो भने त्यो हुनसक्छ भन्छ त्यो ठाउँमा पुग्यो भने देश अगाडि आउन सक्छ।
त्यसो हो भने त अदालतले जुन थालेको छ यसलाई साँच्चै जेसुकै होस्, यी बुढाखाडाहरू जति छन् अपराधमा होस् भ्रष्टाचारमा होस् संलग्नहरूलाई कारवाहीको प्रक्रियामा लिएर गयो भने त्यो विद्रोही भूमिका अदालतले निर्वाह गर्न सक्छ त?
भन्छ अब अदालतले त होइन होइन त्यो त कोरा कल्पना हुनसक्छ, अदालतले निर्णय गर्न सक्दैन, जनतै उठ्नुपर्छ। जनतै नउठीसम्म अदालतले निर्णय गरेर
जनता त उठे, तर अर्काको झोली भएर उठेका, आफ्नै दिमागले, आफ्नै बुद्धिले, आफ्नै चेतनाले उठेनन्।
होइन त्यो होइन जबसम्म आफ्नै चेतनाले उठ्दैन तबसम्म देशमा राष्ट्रिय चिन्तन त अगाडि आउँदैन नि।
र नेपाल यसै गरी।
अनि नेपाल झन् बिग्रिँदै जान्छ, यस्तै रहने मात्रै होइन, झन् सङ्कटमा जान्छ। त्यस कारण म अहिले पनि आशा के गर्छु भने अब नयाँ पिँढीको लागि एउटा नयाँ विद्रोहको लागि वातावरण चाहिँ जति समस्या जटिल हुँदै जान्छ नि त्यति त्यसको समाधानका उपायहरू पनि उम्रिन थाल्छन्। अब बिस्तारै मलाई लाग्छ नयाँ पिँढी नयाँ चिन्तनका साथ अगाडि आउला। आउँदै आएन भने त देश त देशको अधोगतिमा जान्छ, देशको अस्तित्वै सङ्कटमा जान सक्छ। हामी भुटान हुन सक्छौँ, हामी सिक्किम हुन सक्छौँ। म चाहिँ अब त्यो ठाउँमा पुग्ने दिन नआओस् भन्ने कामना गरौँ, नयाँ पिँढी अगाडि आओस्।
हस्, व्यस्तताका बावजुद यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो केही आग्रह चाहिँ राख्ने मौका दिनुभयो, कालो किताबलाई धन्यवाद दिन चाहन्छु।